Welcome back to my new video. साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। मलाई चाहिँ तपाईहरुले चिनिसक्नुभयो होला है। म चाहिँ सन्चै छु है, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा साथमा मैले आजको भिडियो सुरुवात गरिरहेको छु साथीहरू। सो साथीहरू, म चाहिँ कहाँ चाहिँ गइराखेको छु भने नि हैन, पारीपट्टि गइरहेको छु साथीहरू। म किन गएको भने नि साथीहरू, पारी परालको बिटा बाँध्नु गएको कि, अनि मेरो मिहाङमा छोरी चाहिँ सुतिरहेछ अनि उसको बाबा पनि सुतिरहेछ, त्यही भएर म गएको साथीहरू उता पारिपट्टि। अहिले एकछिनमा उनीहरू देख्न सक्नुहुनेछ। म खोलामा झरिसकेँ। यो चाहिँ हो खोला, खोलामा म झरिसकेँ साथीहरू। हेर्नु न साथीहरू, अस्ति बाढी आएर कि यो रुख यहाँको बाटै ब्लक गरिदिरहेछ, हेर्नु न साथीहरू। सो साथीहरू, यस्तै हो है त, जिन्दगीमा हाँसी मजाक भन्ने हुनुपर्छ। अनि म चाहिँ के भन्न गइरहेको छु भने नि साथीहरू, आजको अब मेरो काम भनेको चाहिँ पराल ओसार्ने काम हो साथीहरू। के गर्नु, मलाई अलिकति हिँड्दै स्या स्या हुन्छ त साथीहरू, म किनकि घरबाट कहिले पनि हिँड्दिनँ नि त, कहिले काहीँ काम पर्दा हिँड्छु, नभए हिँड्दिनँ। कस्तो स्या स्या भइहाल्छ हिँड्ने। साथीहरू, म चाहिँ उता बाँध्नु आएको कि पराल बाँध्नु, पराल चाहिँ बाँध्नु सक्नु भएछ। अनि अब घर जानुपर्ने हुन्छ। यहाँ चाहिँ ताङ्गनाले चाहिँ नानी जन्माएको छ। आज कस्तो यहाँ हेर्नु न साथीहरू, कति राम्रो यो झुङसुङ्गे, यो पनि यो झुङसुङ्गे। यो केटा कि केटी पो? यो केटी होस्। हेर्नु साथीहरू, कति राम्रो छ। आहा, केटा केटी। मलाई कुकुरहरू मनपर्छ क्या। सो साथीहरू, देख्न सक्नुहुनेछ फुपू चाहिँ सुतिराख्नु भएको छ। अनि यता अर्को केटी पनि फुपूको छोरी। यो त छुनै मान्दैन, रिसै उठ्छ हाम्रो बिरालो। यहाँ हेर्नु न साथीहरू, मैले यसको त हेर्नु न, यहाँ त थार्किन पो रहेछ, किर्न हेर्नु न।
कुन कुकुरले लग्छ?
फुपाजु त राम्रै न राम्रो हुनुभएछ र, कपाल काटेर कसले यसरी कपाल काटिदिनु भएको, त्यो भएर राम्रो देखिनु रहेछ। अब हामी घर जानुपर्ने हुन्छ। के गर्नुभएको? यो पनि हो साथीहरू मेरो कुकुर। यो फाइनली साथीहरू पराल बोकेर हामी चाहिँ घर लागेकै। अब अप्ठ्यारो भएको नाम नलिकन आएको साथीहरू। अनि अटोमा म जाँदैछु, म घर पुगेर हेर्नु हुनेछ, देखाउने छु है। मैले चाहिँ ल्याइसकेँ। बाबा चाहिँ
त्यस्तो पनि साह्रै राम्रो गरी खाँदो रहेछ त राम्रो।
चुरा फुटाउनु हुँदैछ,
कुखुराले कहाँ राख्ने? यहीँ राख्ने।
देख्न सक्नुहुनेछ। चोया 4.5 फुटे हो यो, अनि लामो 15 10। साथीहरू, म चाहिँ फेरि नाम अब फेरि म चाहिँ लागेँ टक्कसँगले। म तपाईँहरूले त मलाई माया गर्न छोडिसक्नु भइसक्यो। प्लिज मलाई यसरी माया गर्नु नछोड्नुहोस् न, मलाई माया नमान्नुहोस् न साथीहरू। तपाईँहरूले मलाई सपोर्ट गरिदिनु पर्यो है साथीहरू।
मलाई सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु पर्यो क्या। मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरूले मलाई सपोर्ट गरिदिनु पर्यो साथीहरू। म जस्तो गाउँको सबैभन्दा सानो, एकदमै सानो न सानो क्रिएटरलाई पनि सपोर्ट गरिदिनु हुँदैन साथीहरू। मेरो पनि त सपना छ एक दिन ठुलो युट्युबर बन्ने, तर सपना सपना नि साथीहरू सपनामै सीमित हुन्छ जस्तै लाग्दैछ म। र पनि खै मेहनत गर्नु चाहिँ नछोड्दिनँ म भन्ने छ होइन म मेरो मनमा। र पनि नि साथीहरू मलाई सबैजनाले माया गरिदिनु न हो, मेरो पनि त इच्छा छ नि साथीहरू। यतापट्टिपट्टि आइसकेँ है पराल ल्याउनुको लागि। अझै कति धेरै पो रहेछ त, धेरै रहेछ, यति धेरै छ कि साथीहरू। अब म यो सबै बोक्नुपर्ने हुन्छ साथीहरू। हेर्नु न यसरी बोकेँ ला झर्छ होला। फुपा चाहिँले यसरी नै बाँधिदिनु भयो कि भारी, म चाहिँ यसरी चाहिँ बोकेकै थिइनँ हौ साथीहरू यो पराल। सो साथीहरू अब म चाहिँ होइन साथीहरू फटाफट जानुपर्ने हुन्छ माथि घर। अनि एकछिनमा बोलौँ ल, भेटौँ है साथीहरू, बोलौँ पो भनेको छु। भारी त चिप्लिँदै चिप्लिँदै गएको जस्तै छ त हौ साथीहरू मेरो त। सो अब म फेरि पनि गएँ है साथीहरू, गएँ। धेरै ज्ञानी हुनुहुन्छ नि त, यो लानु पर्यो यो भारी। अब आजको मेरो कामै त यही हो साथीहरू। साथीहरू हेर्नु न, यता तराईतिर चाहिँ यो पत्ता खालको फुल कस्तो राम्रो हुँदो रहेछ हौ साथीहरू। म चाहिँ यस्तो फुल चाहिँ देखेको थिइनँ क्या, पहाडतिर हुँदैन नि त यस्तो फुल। अनि हेर्नु त आम्बो कस्तो खतरा हौ। सो साथीहरू अब म चाहिँ फटाफट बोक्नुपर्ने हुन्छ, मियाङमा उठिसक्यो नि त, त्यही भएर हो साथीहरू है। मौसम हेर्नु न यस्तो खतरा छ कि मौसम। अम्बो अम्बो यो आँपको रुख, अब आँप त कुन महिनामा पो फुल्छ फुपू? आँप कस्तो राम्रो छ हौ साथीहरू, चैत वैशाखमा फुल्छ अनि कप कप खानु पाइन्छ पछि हिउँदमा। ए हिउँदमा किन राम्रो देखेको हौ साथीहरू। यहाँ हेर्नु न हौ यहाँनिर अम्बो मेवा कस्तो धेरै मेवा फलिरहेछ हौ यहाँनिर साथीहरू। आम्मामामामामा यस्तो खतरा मेवा, मेवाको हजुर मेवा छ साथीहरू नि। यहाँ सिस्नो पनि हेर्नु न फुलिरहेछ त। मेवा चाहिँ कस्तो ठुलो बोट पनि भएछ, अस्तिसम्म त सानो थियो। साथीहरू देख्नु सक्नुहुनेछ। अब म फुपूको खोर्सानी चोर्छु। हेर्नु न साथीहरू जिरे खोर्सानी होइन यो फुपू या। हेर्नु न साथीहरू देखिँदैन त हौ सुपारी नै। फाइनल साथीहरू म चाहिँ दोकान आएको थिएँ कि पराल बोक्दा बोक्दै, अनि त्यसपछि टक्कसँगले चटपटे पनि मैले किनिसकेँ साथीहरू। अनि अब म चाहिँ लागेँ घरतिर। म किनकि साथीहरू पराल बोक्नुको लागि आएको थिएँ नि त हो। अनि साथीहरू अब म चाहिँ दोकान आएँ होइन। अनि मेरो कान्छा पनि आउनुभयो होला सायद होइन साथीहरू। किनकि हेर्नु साथीहरू आज उतो गरेको हो नि त, हाम्रो फुपूहरूको चाहिँ परा धान झार्नु भएको थिएन, अनि धान सान झारिदिनु भयो हाम्रो मम्मीहरूले। अनि त्यसपछि पराल लानुभयो, माग्नु भएको कि आधी, अनि पराल ओसारेको। अनि साथीहरू अनि त्यही भएर हो। अनि अब कान्छा चाहिँ आउनुभयो कि भएन को को नि साथीहरू। अनि हाम्रो मान्छेहरूलाई चाहिँ भोक लाग्यो अरे होइन साथीहरू। अनि त्यसपछि म चटपटे किन्नु दोकान गएँ। अनि त्यसपछि म दोकान गएको चाहिँ तपाईँहरूलाई मैले भिडियो देखाएन है साथीहरू। चाहिँ टक्कसँगले चटपटे ल्याइपुऱ्याएँ। अनि मेरो कान्छा पनि आइसक्नु भएको रहेछ। फुपू फुपाजहरूलाई पनि दिएर उहाँ चटपटे खायौँ ल साथीहरू। फर्स्ट बाइट खाइ ल। छाउरा देख्न सक्नुहुन्छ। फाइनली हामीले चाहिँ पराल पनि ल्याइसक्यो सरसँग। साथीहरू अब भिडियो आजलाई यति नै। म अर्को भिडियोमा फेरि पनि छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई।